रास्वपाका दुई शेर, एउटा आँधी तुफान जस्तै अर्को घाइते बाघ खुट्टा घिसार्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका दुई मुख्य पात्र यति बेला चुनावी मैदानमा फरक फरक दृश्यका साथ देखिएका छन्। एउटा आँधी तुफान जस्तो तीव्र गतिमा देश दौडाहामा छ, अर्को घाइते बाघ जस्तै पीडासँग लड्दैछ, जनताको बीचमा पुग्न छोडेको छैन। दुवैको साझा सन्देश एउटै छ, अन्याय, अत्याचार र देश लुट्ने राजनीति प्रवृत्ति विरुद्ध सङ्घर्ष। रास्वपाको चुनावी अभियानमा प्रवेश गरेदेखि नै बालेन शाह आँधीको गतिमा अघि बढिरहेका छन्। पूर्वको भूगोल चिर्दै उनी उम्मेद्वार, कार्यकर्ता र सर्वसाधारणसँग भेटघाटमा व्यस्त छन्। उता जनकपुर दुर्घटनापछि रवि लामिछाने मैदानमा फर्किएका छन्। केपी ओली नेतृत्वको सरकारले लगाएको झुटो मुद्दाको बोझ बोकेर उनी चितवन पुगेका छन्। विमानस्थलबाट ओर्लिने बित्तिकै उनलाई स्वागत गर्ने र ढोग्नेको लामो लाइन देखियो। घाइते शरीर भए पनि उनको उपस्थिति समर्थकका लागि ऊर्जा बनेको छ। यता बालेन उदयपुर ओखलढुङ्गा आउँदै खोटाङ पुगेका छन्। पूर्वदेखि पश्चिमसम्म उनले घन्टीको धुन बजाइरहेका छन्। भिडसँग धेरै नबोली, भाषण नगरी उनी साङ्केतिक रूपमा घन्टी बजाएर मत मागिरहेका छन्। उनको शैली परम्परागत राजनीतिक भाषणभन्दा फरक देखिएको छ। 36 घण्टामा 4 जिल्ला घुम्ने गति देखाउँदै बालेनले मोरङ, सुनसरी, उदयपुर र ओखलढुङ्गाका उम्मेद्वार तथा मतदातासँग भेटघाट गरे। कुनै ठाउँमा 10 मिनटभन्दा बढी नबस्ने उनको शैलीले अभियानलाई झन् गतिशील बनाएको छ। सर्वसाधारणले दिएको माया प्रेमका कारण पूर्व निर्धारित तालिका पनि फेरिन थालेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा संरक्षणलाई प्राथमिकता दिएका उनी सांस्कृतिक र धार्मिक स्थललाई जोडेर मतदातासँग भावनात्मक सम्बन्ध बनाउने रणनीतिमा छन्। उम्मेदवारी दर्तापछि उनले ताप्लेजुङको पाथीभरा मुकुमलुङबाट यात्रा सुरु गरे। त्यहाँको पहिचानवादी आन्दोलनको संवेदनशीलतालाई बुझ्दै उनले धार्मिक सद्भावको सन्देश दिए। त्यसपछि बराह क्षेत्र, खुवालुङ जस्ता स्थल पुगेर उनी किराँत सभ्यता र सांस्कृतिक पहिचानको पक्षमा आफू उभिएको सङ्केत गरे। खुवालुङ त्यही स्थान हो जसलाई केपी शर्मा ओलीले जेट बोटबाट चलाउन बाधा भएको भन्दै फुटाउने अभिव्यक्ति दिएका थिए। बालेन भने त्यही स्थानमा उभिएर सांस्कृतिक आध्यात्मिक महत्त्वको सन्देश दिइरहेका छन्। देश दौडामा निस्किँदा उनी ठाउँ अनुसारको भाषा शैलीमा प्रस्तुत भइरहेका छन्। सुदूरपश्चिममा सुदूर अब दूर नाइ भन्दै पोस्ट गरेका थिए। कर्णालीमा कर्णालीका सुइना नाइ अब हाममा सुइना भन्दै स्थानीय भावनासँग जोडिए। पूर्वमा पुग्दा किराँत संस्कृतिसँग जोडिएको सङ्केत गरे। राजनीतिक विश्लेषकका अनुसार बालेनको यो शैली मतदाताको भावनासँग जोडिने सेन्टिमेन्टल मार्केटिङ हो। 3 पटकका प्रधानमन्त्री ओली विरुद्ध उभिएका बालेनले कहिले मन्दिर कहिले सांस्कृतिक स्थललाई पृष्ठभूमि बनाएर आफूलाई एकताको प्रतीकका रूपमा प्रस्तुत गरिरहेका छन्। उता चितवनमा रवि लामिछाने पनि चुनावी घरमा प्रवेश गर्दै अब यहीँ बसेर अभियान चलाउने घोषणा गरे। भाडाको घर भए पनि अब यहीँबाट देश परिवर्तनको सन्देश दिने उनको भनाइ छ। देश अब घन्टीमय हुँदैछ, जनता परिवर्तन चाहन्छन् उनले भने। एकातिर आँधीको गति, अर्कोतिर घाइते बाघको जिद्दी। रास्वपाका यी दुई पात्र अहिले देशका दुई फरक चित्र हुन्, तर लक्ष्य एउटै, जनताको असन्तुष्टिलाई मतमा बदल्ने र पुरानो राजनीतिक संरचनालाई चुनौती दिने। चुनावी मैदानमा यी दुई शेरको गर्जनले देशको राजनीतिक माहौल भने तातिँदै गएको छ।
दुनियाँका सबैभन्दा बढी शक्ति भनेकै जनता हो। उनलाई निर्णय गर्न दिउँ, उनले जे भन्छन् त्यही मानौँ, सकिएको। यसमा रोही कराई गर्न पर्ने केही जरुरतै छैन। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनमा हुने कार्यक्रम हाम्रो चुनावी सभाहरूमा अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। अहिले यति भन्न चाहन्छु कि चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिक एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रास्वपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रास्वपा होइन, सिङ्गो देश रास्वपा। यसपटक सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ भन्ने विश्वाससहित म यहाँहरूको शान्ति टोलमा आएको छु। यहीँ बसोबास गर्छु, यहीँबाट आउने जाने गरिरहन्छु। म बसुन्जेल अलिकति थोरै केही शान्त हुने कोसिस त गरौँला, यसको मर्म अनुसार यसलाई शान्त राख्ने कोसिस त गरौँला। अरू अशान्ति त केही हुँदैन। साथीभाइहरू आउने जाने भेटघाट गर्ने हुँदा तपाईँहरूलाई अलिकति यहाँनिर खलमलिएला, वृद्ध बाबाआमाहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही डिस्टर्ब होला। अहिले नै मैले कान समातेँ, मलाई क्षमा गर्नुहोला। यो दोष अरूको होइन, मलाई गाली गर्नुहोला है। आएका पाहुना भन्दा पनि हामीलाई, हामी बुढाबुढी छौँ, हामीलाई नै भन्नुहोला।
तर कोसिस हाम्रो रहनेछ यसलाई शान्त राख्नको निमित्त र एउटा परिवर्तनका लागि सानो आवाज निस्किएछ भने कृपया सही दिनुहोला, स्वीकार दिनुहोला। यो चुनावी समयभरि म यहाँहरूलाई यति भन्न चाहन्छु। अरू चुनावी सभामा भन्छु, यो मेरो टोलवासीहरूलाई एउटा आगन्तुकका हिसाबले गरेको एउटा सानो सम्बोधन हो। मलाई नेता सम्झेर होइन, भाइ, छोरो, भतिजो, नाति, केटो जे सम्झिनुहुन्छ सम्झिएर यहाँहरूले स्वीकार दिनुहोला। म यहाँहरू सबैलाई यो न्यानो आतिथ्य र मायाको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।